नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले आतंकवाद विरूद्ध भारतको वैश्विक कूटनीतिक अभियानको स्वागत गर्दै विदेशमा गएका विभिन्न दलहरूको प्रतिनिधिमण्डल फर्केपछि संसदको विशेष सत्र बोलाउने माग गर्नुभएको छ। अपरेशन सिन्दूरको सफलतामा भारतीय सेनालाई नमन गर्दै बधाई दिन आज खरसाङमा तिरंगा यात्रा निकालियो। शिक्षक पात्रताको मांगलाई लिएर लामो समयदेखि नै संघर्षरत एसएससी उम्मेद्वारलाई अब सेन्ट्रल पार्कमा प्रदर्शन गर्ने सशर्त अनुमति प्राप्त भएको छ। कोलकाता उच्च अदालतले पश्चिम बंगालको कोलकाता राज्य परिवहन निगमलाई अवमाननाको नोटिस जारी गरेको छ। सशस्त्र सीमा बल एसएसबीले हिज राति एकजना बंगलादेशी युवकलाई पक्राउ गरेको छ। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जीले आतंकवाद विरूद्ध भारतको वैश्विक कूटनीतिक अभियानको स्वागत जनाउनु भएको छ। तर उहाँले केन्द्र सरकारसित विश्वभरिमा पाकिस्तानको आतंकवादको पोल खोल्न विदेश गएका विभिन्न दलहरूको प्रतिनिधि मण्डल फर्केपछि संसदको विशेष सत्र बोलाउने माग मुख्यमन्त्री ममता ब्यानर्जीले गर्नुभएको छ। देशको जनतालाई हालको भारत पाक संघर्ष र त्यससित जोडिएका घटनाक्रमहरूको पूरा जानकारी दिन संसदको विशेष सत्र आवश्यक रहेको उहाँले बताउनु भएको छ। सामाजिक सञ्जाल एक्समा लेखिएको एक पोस्टमा सुश्री ब्यानर्जीले आतंकवाद विरूद्ध भारतको वैश्विक अभियानप्रति खुशी व्यक्त गर्नुभएको छ। उहाँले अझ भन्नुभएको छ, राष्ट्रिय हित र सम्प्रभुताको रक्षासित जोडिएको हरेक मुद्दामा तृणमूल कंग्रेस केन्द्रको साथ खड़ा छ। अपरेशन सिन्दूरपछि केन्द्र सरकारले पाकिस्तान प्रायोजित आतंकवादलाई उदाङ्गो पार्न विश्व समक्ष ठोस साक्ष्य पेश गर्ने रणनीति अपनाएको छ। यसै बमोजिम विभिन्न राजनीतिक दलहरूका प्रतिनिधिहरूलाई गठित समूहहरूलाई धेरै प्रमुख देशहरूमा पठाइएको छ, जहाँ उनीहरूले भारतको पक्षलाई स्पष्ट गरिरहेका छन् र पाकिस्तानको आतंकी षड्यन्त्रहरूको भण्डाफोर गरिरहेका छन्। अपरेशन सिन्दूरको सफलतामा भारतीय सेनालाई नमन गर्दै बधाई दिन आज खरसाङमा तिरंगा यात्रा निकालियो। दार्जीलिङका सांसद राजु विष्टको विशेष उपस्थितिमा खरसाङमा निकालिएको उक्त तिरंगा यात्रामा खरसाङ क्षेत्रका विभिन्न संघ संस्थाहरू लगायत भूतपूर्व सैनिक संगठनका प्रतिनिधिहरू र स्थानीयहरू सहभागी बनेका थिए। सुन्नुहोस् एक रिपोर्ट।
अपरेशन सिन्दूरमा देशको सेनाको साहस, वीरता, शौर्यलाई नमन गर्दै निकालिँदै गरेको तिरंगा यात्राको क्रममा आज खरसाङमा पनि भव्य तिरंगा यात्रा निकालियो। यो यात्रा खरसाङको टुरिस्ट लजदेखि सुरु भएर राष्ट्रिय राजमार्ग हुँदै अस्पताल मोड, वर्तमान रोड, मोटर स्ट्यान्ड र रेलवे स्टेशन परिसरमा आएर सम्पन्न भयो। यस तिरंगा यात्राको माध्यमद्वारा अपरेशन सिन्दूरमा प्राप्त सफलताका लागि भारतीय सेनाप्रति आभार प्रकट गरियो।
यस तिरंगा यात्रामा हिन्दुस्तान जिन्दाबाद, भारत माता की जय, वन्दे मातरम जस्ता नाराहरू लगाइएका थिए। उक्त तिरंगा यात्रा रेलवे स्टेशन परिसरमा पुगेर पथसभामा परिणत भयो। उक्त पथसभालाई सांसद राजु विष्टले सम्बोधित गर्दै यो तिरंगा यात्रा केवल साधारण यात्रा मात्र होइन, तर सम्मान र गौरवको यात्रा हो अनि देशभक्तिको यात्रा हो भनी बताउनुभयो। उहाँले तिरंगा यात्राको लागि खरसाङका जनतालाई धन्यवाद दिँदै अपरेशन सिन्दूरले जुन सफलता हासिल गरेको छ, देशले जुन सफलता हासिल गरेको छ, देशको बहादुर सेनाले जुन सफलता हासिल गरेका छन्, त्यसका लागि आज हामी यहाँ आएको बताउनुभयो। सांसद विष्टले आफ्नो सम्बोधनमा भन्नुभयो, हाम्रो देश बुद्धको देश हो, युद्धको देश होइन। भारतले युद्ध होइन शान्ति चाहन्छ, तर कुनै प्रकारको षड्यन्त्र कसैले गर्छ भने त्यसको जवाब दिन पनि भारतले जान्दछ। त्यो जवाब बोर्डरमा मात्र सीमित नभएर भित्र पसेर पनि जवाब दिन सक्षम रहेको आजको भारत हो। उहाँले भन्नुभयो, अपरेशन सिन्दूरको सफलतामा हामी यहाँ भेला भएका छौं। अब पाकिस्तानले भारतलाई जिस्काउँदैन, जिस्काएको खण्डमा हामी चुप लागेर बस्ने छैनौं। अपरेशन सिन्दूरमा भारतले पाकिस्तानलाई भित्र पसेर नै त्यहाँ भएको आतंकवादी ठेकानाहरूलाई, ढाँचाहरूलाई ध्वस्त पारेको हो। खरसाङ र पहाड़को जनताले पनि अपरेशन सिन्दूरको सफलतामा आज सम्पन्न तिरंगा यात्रामा उपस्थिति दिएर देशलाई आइपरेको खण्डमा सदैव देशको कुनै पनि प्रकारको सेवा गर्न तयार र तत्पर रहेको र देशभक्तिको कुरा स्पष्ट देखाएको प्रमाणित भएको छ। समाचार कक्षको निम्ति अशोक चौरसिया, आकाशवाणी क्षेत्रीय समाचार।
पश्चिम बंगाल भाजपा अध्यक्ष तथा केन्द्रीय मन्त्री सुकान्त मजुमदारकी पत्नी कोयल मजुमदारमाथि दुईवटा भिन्ना भिन्नै स्थानको मतदाता पहिचान पत्र रहेको आरोपको संज्ञान लिँदै चुनाव आयोगले जाँच शुरू गरेको छ। राज्य चुनाव आयोगका एकजना वरिष्ठ अधिकारीले यो जानकारी दिएका छन्। प्रारम्भिक जाँच अनुसार कोयल मजुमदारसित दुईवटा भिन्दा भिन्दै एपिक नम्बर भएको मतदाता पहिचान पत्र रहेको छ। एउटा बालुरघाटमा उनको विवाहपछि जसमा उनको नाम कोयल मजुमदार रहेको छ भने अर्को जलपाईगुड़ीमा विवाह पहिले कोयल चौधरीको नाममा मतदाता पहिचान पत्र रहेको छ। शिक्षक पात्रताको मांगलाई लिएर लामो समयदेखि नै संघर्षरत एसएससी उम्मेद्वारहरूलाई अब सेन्ट्रल पार्कमा प्रदर्शन गर्ने सशर्त अनुमति प्राप्त भएको छ। कलकत्ता उच्च अदालतले बिहिबार आफ्नो आदेशमा भनेको छ, अब प्रदर्शनकारीहरूले विकास भवनको सट्टामा सेन्ट्रल पार्कको स्विमिङ पूल नजिक धरना प्रदर्शन गर्न सक्नेछन्, तर एक समयमा अधिकतम 200 जना प्रदर्शनकारीहरू मात्र धरनास्थलमा उपस्थित रहन सक्नेछन्।
न्यायाधीश त्रिकण्ठ घोषको अध्यक्षतामा गठित पीठले पुलिसलाई पनि परामर्श दिएको छ कि यस मामिलामा पुलिसले बिस्तारै जाओ नीति अपनाएर मानवीय दृष्टिकोणले स्थितिलाई सम्हालोस्। साथै अदालतले आन्दोलनकारीहरूको लागि बायो टोयलेट अनि पिउने पानीको उचित व्यवस्था गरिदिने निर्देश पनि दिएको छ। प्रदर्शनकारीहरू प्रतिनिधिहरूको नाम अदालतमा सुम्पिनुपर्नेछ। यसपूर्व गत 15 मईमा विकास भवन बाहिर भएको उग्र प्रदर्शनपछि आन्दोलनकारीहरूलाई।
विधाननगर पुलिसले नोटिस पठाएको थियो भने माध्यमिक शिक्षा बोर्डले उनीहरूलाई कारण बताऊ नोटिस जारी गरेको थियो। यसमाथि कोर्टले भन्यो, मामिला लम्बित रहन्जेलसम्म पुलिस वा बोर्ड कसैले पनि कुनै प्रकारको कठोर कार्यवाही गर्न सक्दैन। सारुण मगर, आकाशवाणी खरसाङ।
कोलकाता उच्च अदालतले पश्चिम बंगालको कोलकाता राज्य परिवहन निगम सीएसटीसीलाई अवमाननाको नोटिस जारी गरेको छ। अदालतले यसका सेवानिवृत्त कर्मचारीहरूलाई भविष्य निधि पीएफको पैसा यथाशीघ्र भुक्तान गर्ने आदेश दिए तापनि निगमले भुक्तान नगर्दा यो अवमानना नोटिस जारी गरेको हो। न्यायाधीश अरिन्दम मुखर्जीको एकल पीठले हिज सीएसटीसी कर्मचारी भविष्य निधि ट्रस्टका अध्यक्ष एवं तृणमूल कंग्रेसका नेता मदन मित्रा सहित राज्य सरकार अनि सीएसटीसीका केही अधिकारीहरू विरूद्ध अवमानना नोटिस जारी गर्यो। सम्बन्धित अधिकारीहरूलाई आगामी 4 जुलाईको दिन अदालत समक्ष व्यक्तिगत रूपमा पेश हुने निर्देश दिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। सशस्त्र सीमा बल एसएसबीले हिज राति एकजना बंगलादेशी युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने युवकको नाम रञ्जित बर्मन तथा बंगलादेशको रंगपुर निवासी रहेको बताइएको छ। एसएसबीले बंगलादेशी युवकलाई खोरीबारीको पानी ट्याङ्की सीमा नजिकमा गश्ती गर्ने क्रममा पक्राउ गरेको हो। सो युवकलाई अग्रिम कार्यवाहीको लागि खोरीबारी थानालाई सुम्पिएको छ। युवकबाट बंगलादेशी जन्म प्रमाण पत्र, पासपोर्ट र पहिचान पत्रसँगै भारतीय मतदाता पत्र अनि आधार कार्ड जफत गरिएको छ। पुलिस सूत्रका अनुसार बंगलादेशी युवक वर्ष 2021मा भारतीय भिजामा भारत भित्रिएको थियो। पछि युवक आफ्नो देश फर्कियो। त्यसपछि फेरि बंगलादेशबाट अवैध रूपमा भारतमा आएर यहाँकै आधार कार्ड र भोटर कार्ड बनायो। त्यसपछि खोरीबारीमा आफन्तसित बस्न थाल्यो। उक्त युवक विरूद्ध फरेन एक्ट अन्तर्गत मामिला दर्ता गरी कार्यवाही शुरू गरिएको छ। अल बंगाल योगासन स्पोर्ट्स एसोसिएशनद्वारा चौथो राज्य स्तरीय जज एण्ड कोच ओरिएन्टेशन प्रोग्राम 2025 कालेबुङमा आरम्भ गरिएको छ। मंगलधाममा आयोजना गरिएको उद्घाटन कार्यक्रममा कालेबुङका अतिरिक्त जिल्लापाल सुदीप्त दास, मंगलधामका गुरूजी मोहन प्रियाचार्य लगायत एसोसिएशनका राज्यस्तरीय पदाधिकारीहरू अनि एक कालेबुङ जिल्लाका उप्रेती योगा सेन्टरका संस्थापक पंकज उप्रेती लगायत विभिन्न स्थानका योगा प्रेमीहरूको उपस्थिति रहेको थियो। खरसाङको लङभ्यू चियाबारीको सम्पूर्ण श्रमिक संगठनहरू एकै मञ्चमा आएर लङभ्यू चियाबारी परिसरमा गेट मिटिङ गरेको जानकारी प्राप्त भएको छ। यस गेट मिटिङमा श्रमिक संगठनहरूले लङभ्यू चियाबारीको दीर्घकालीन माग, श्रमिक वर्गको वेतन समयमा दिनुपर्ने, अवकाश प्राप्त कर्मचारीहरूको ग्रेच्युटी दिनुपर्ने तथा चियाबारीमा मशिनद्वारा पत्ती काट्न झट्ट बन्द गर्नुपर्ने, काँचो पत्ती अन्य स्थान लान नपाउने, साथै चियाबारीमा आइतबारको छुट्टीको दिन पनि 10 रूपियाँ प्रति किलो प्रति मालिक पक्षले टिपाउन नपाउने विषयमा कुरा उठाए। अब अन्तमा प्रमुख समाचार।
मुख्यमन्त्री ममता ब्यानर्जीले आतंकवाद विरूद्ध भारतको वैश्विक कूटनीतिक अभियानको स्वागत गर्दै विदेशमा गएका विभिन्न दलहरूको प्रतिनिधि मण्डल फर्केपछि संसदको विशेष सत्र बोलाउने मांग गर्नुभएको छ। अपरेशन सिन्दूरको सफलतामा भारतीय सेनालाई नमन गर्दै बधाई दिन आज खरसाङमा तिरंगा यात्रा निकालियो। शिक्षक पात्रताको मांगलाई लिएर लामो समयदेखि नै संघर्षरत एसएससी उम्मेद्वारहरूलाई अब सेन्ट्रल पार्कमा प्रदर्शन गर्ने सशर्त अनुमति प्राप्त भएको छ। अनि सशस्त्र सीमा बल एसएसबीले हिज राति एकजना बंगलादेशी युवकलाई पक्राउ गरेको छ। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको अर्को अंक राति 7:50 सुन्न सक्नुहुनेछ।